नमस्कार। आजको यो छोटो भिडियोमा म विशेष गरी कक्षा 1-5 सम्मको निरन्तर मूल्याङ्कनबाट बालबालिकाको मूल्याङ्कन गर्ने जुन पछिल्लो दिनको नेपाल सरकारको घोषणा छ, त्यसै सन्दर्भमा केही सहयोग पुर्याउने उद्देश्यले केही भिडियोहरू बनाइराखेको छु। अघिल्ला दुई एपिसोडमा मैले केही यसका बारेमा चर्चा गरिसकेको छु। अघिल्लो एपिसोडमा, अघिल्लो श्रृङ्खलामा मैले 9 तरिका, मूल्याङ्कनका 9 तरिका, निर्माणात्मक मूल्याङ्कनका 9 तरिकाको बारेमा कुराकानी गरेको छु र त्यस भिडियोमा एउटा वचन दिएको थिएँ यहाँहरूको बिचमा, हरेक तरिकाहरूको छुट्टा छुट्टै आगामी भिडियोमा छलफल गर्नेछु भनेर। यसै सिलसिलामा आज 9 तरिकामध्ये पहिलो तरिका कक्षा कोठा सहभागिताको मूल्याङ्कन कसरी गर्ने भन्ने सन्दर्भमा म यो भिडियो निर्माण गर्ने क्रममा छु। कक्षा कोठा सहभागिता यो निरन्तर मूल्याङ्कनको अत्यन्तै महत्त्वपूर्ण आधार हो। कक्षा कोठामा सिकारुहरू सहभागी हुनका लागि धेरै क्रियाकलापहरू भइराखेका हुन्छन्। ती क्रियाकलापहरू शिक्षण सिकाइका क्रममा भइराखेका हुन्छन् र ती शिक्षण सिकाइकै क्रममा मूल्याङ्कन पनि निरन्तर रूपमा गरिरहनु पर्ने हुन्छ। यसै सिलसिलामा आज कक्षा कोठामा के के हुन सक्छन्, कस्ता क्रियाकलाप हुन्छन् र त्यो क्रियाकलापको निरन्तर मूल्याङ्कन कसरी गर्न सकिन्छ भन्ने सवालमा म कुराकानी गर्दैछु। क्लासरुम पार्टिसिपेसनको एसेसमेन्ट कसरी हुन सक्छ भन्ने पक्षमा मुख्य गरी आज म चारवटा कुराहरू गर्छु। कक्षा कोठा सहभागिताभित्र चार प्रमुख कुराहरू यहाँहरूको बीचमा गर्छु र ती कुराहरूको मूल्याङ्कन कसरी गर्ने भन्ने पक्षमा पनि कुरा गर्छु। कक्षा कोठा सहभागिता शिक्षण सिकाइको महत्त्वपूर्ण आधार हो, यसमा दुई मत नै छैन। र पहिलो कुरा, पहिलो हामीले कक्षा कोठा सहभागिता मूल्याङ्कन गर्नको निमित्त हाम्रो पहिलो आधार भनेको छलफलमा सक्रियता भन्छौँ। सिकारुहरूको छलफलमा सक्रियता पहिलो आधार, पहिलो मूल्याङ्कनको क्षेत्र छलफलमा सक्रियता। सक्रिय सहभागी कक्षा कोठामा हामीले छुट्याउनका निम्ति सजिला उपायहरू छन्। हामी सजिलो उपाय अपनाउन सक्छौँ। जो विद्यार्थी, जो सिकारु सधैँभरि केही छलफलमा भाग लिनको लागि उत्साहित हुने, हात उठाइरहने, अर्थपूर्ण प्रश्न सोध्ने र छलफलमा नयाँ विचारहरू राख्ने, थप्ने गर्छन् भने पक्कै पनि ती उत्कृष्ट तहका विद्यार्थी हुन् भनेर भन्न सकिन्छ। सधैँ हात उठाउने, अर्थपूर्ण प्रश्न सोध्ने र छलफलमा नयाँ विचारहरू थप्ने त्यस्ता सिकारुहरू उत्कृष्ट सिकारुहरू हुन्। सँगै हामीले रुब्रिकका मूल्याङ्कनका विभिन्न आधार बनाइरहँदा उत्कृष्ट, राम्रो, सामान्य, सुधार आवश्यक भन्दै यी विभिन्न मूल्याङ्कनका तहहरूमा छुट्याउने गरेका हुन्छौँ मूल्याङ्कनको क्रममा। यसै सिलसिलामा छलफलमा सक्रियतामा उत्कृष्ट जुन स्थितिमा रहने सिकारुहरू सधैँ हात उठाउँछन्, अर्थपूर्ण प्रश्न गर्छन्, छलफलमा नयाँ विचारहरू थप्छन् भने राम्रो तहमा पर्ने वा 4 पछि 3 अङ्क प्राप्त गर्ने विद्यार्थीहरू धेरैजसो समय छलफलमा भाग लिन्छन्, सोधेका प्रश्नको सही जवाफ दिन्छन्, त्यस्ता विद्यार्थीहरू राम्रो तहमा पर्छन् भने शिक्षकले बोलाउँदा वा सोद्धा मात्र बोल्ने र आफै सक्रिय नहुने पनि सिकारुहरू कक्षामा हुन्छन्। तिनलाई हामी सामान्य भन्छौँ। 50% छलफलमा सक्रियता भएका सिकारुहरू भनेर भन्न सक्छौँ। शिक्षकले बोलाउँदा वा सोद्धा मात्र सक्रिय हुने, अघि पछि सक्रिय नहुने, जसलाई हामी सामान्य 2 अङ्क भनेर पनि भन्न सक्छौँ रुब्रिकमा भने सुधार आवश्यक भएका त्यस्तो समूह हुनुहुन्छ जसको छलफलमा कुनै चासो दिँदैनन् र जसले प्रश्न सोद्धा पनि चुप बस्ने गर्छन् र त्यो समूह जसलाई हामीले धेरै सहयोग गर्नुपर्ने हुन्छ। छलफलमा कुनै चासो नदिने, प्रश्न सोद्धा पनि चुप लागेर बस्ने त्यस्ता सिकारहरू पहिचान गर्न जरुरी छ, जो सुधार आवश्यक वर्गमा पर्ने सिकारुहरू हुन्, जसलाई हामी अङ्कमा गणना गर्दा रुब्रिकमा 1 अङ्कमा राख्ने गर्छौँ। यसरी छलफलमा सक्रियतालाई उत्कृष्ट, राम्रो, सामान्य, सुधार आवश्यक यी चार कुरामा विभाजन गरेर हामीले हेर्न सक्छौँ। त्यसै गरी कक्षा सहभागिताको दोस्रो महत्त्वपूर्ण आधार भनेको सुन्ने र आदर गर्ने भन्छौँ। सुन्ने र आदर गर्ने शैली, यो पक्षलाई हामी दोस्रो महत्त्वपूर्ण आधार मान्ने गर्छौँ मूल्याङ्कनको क्रममा।
अरू साथीहरू र शिक्षकको कुरा ध्यान दिएर सुन्ने र सबैको विचारको सम्मान गर्ने विद्यार्थी हामी कक्षा कोठामा प्राप्त गर्यौँ भने उत्कृष्ट भनेर भन्न सक्छौँ। 4 अङ्क दिने विद्यार्थी उनीहरू नै हुन्छन्। अरू साथीहरू र शिक्षकको कुरा ध्यान दिएर सुन्ने र सबैको विचारको सम्मान गर्ने। यसै गरी राम्रो अर्थात् 3 अङ्क प्राप्त गर्ने विद्यार्थीहरू अरूले बोलेको बेला शान्त रहन्छन्, आफ्नो पालोमा मात्र बोल्छन्, त्यस्ताहरू पनि राम्रो समूहमा गणना गर्न सकिन्छ भने कहिलेकाहीँ अरूको कुरा काट्ने वा अरू बोलिरहँदा ध्यान नदिने स्वभावका पनि विद्यार्थीहरू कक्षा कोठामा हुन्छन्। त्यस्ता विद्यार्थीहरू 50% सुन्ने र आदर गर्ने शैली भएका भनेर भन्छौँ। अर्थात् हामीले त्यस्ता विद्यार्थीहरूलाई राम्रो जुन ग्रुपमा क्याटेगोरीमा राख्ने गर्छौँ। कहिलेकाहीँ अरूको कुरा काट्ने वा अरू बोलिरहँदा ध्यान नदिने खालका भने अत्यन्त सुधार आवश्यक पर्ने 1 नम्बर मात्र प्राप्त गर्ने जुन विद्यार्थीहरू जो अरूको कुरा पटक्कै नसुन्ने र कक्षामा हल्ला गरेर बाधा पुर्याउने खालका स्वभावका पनि हुन सक्छन्। यसैले हामीले सुन्ने र आदर गर्ने शैलीका आधारमा पनि विद्यार्थीहरूलाई 4 समूहमा बाँड्न सक्छौँ। मैले अघि नै कुरा गरिसकेँ, अरू साथीहरू र शिक्षकको कुरा ध्यान दिएर सुन्ने र सबैको विचारको सम्मान गर्ने उत्कृष्ट समूह, अरूले बोलेको बेला शान्त रहने र आफ्नो पालोमा मात्र बोल्ने राम्रो, कहिलेकाहीँ अरूको कुरा काट्ने वा अरू बोलिरहँदा ध्यान नदिने सामान्य र अरूको कुरा पटक्कै नसुन्ने र कक्षामा हल्ला गरेर बाधा पुर्याउने चाहिँ थप सुधार आवश्यक भएका सिकारहरू। यस्ता सिकारहरू कक्षामा पहिचान गर्दै उनीहरूलाई मूल्याङ्कनको आधारमा थप सुधार गर्न हामीले प्रयत्न गरिरहन जरुरी हुन्छ। त्यो हाम्रो निर्माणात्मक मूल्याङ्कनको मुख्य आधार हो। मैले भर्खरै यहाँहरूको बिचमा दुईवटा आधारहरूको बारेमा कुरा गरेँ। पहिलो आधार छलफलमा सक्रियता र दोस्रो आधार सुन्ने र आदर गर्ने शैलीको बारेमा। तेस्रो आधारको बारेमा म चर्चा गर्छु, तयारी र सामग्री व्यवस्थापन भनेर भन्छौँ। तेस्रो आधार तयारी र सामग्री व्यवस्थापन। यसमा उत्कृष्ट ठहरिने सिकारहरू सधैँ आफ्नो पाठ्यपुस्तक, कापी, कलमका साथ तयार रहन्छन् र पूर्व कार्य, गृह कार्य, दिएका कार्य पुरा गर्छन्। त्यस्ता सिकारहरू वा कक्षा कार्य पनि तोकेको समयमा पुरा गर्छन्। त्यस्ता समूहका विद्यार्थीहरूलाई उत्कृष्ट भन्न सक्छौँ। 4 अङ्क प्रदान गर्न सक्छौँ रुब्रिकमा। सधैँ आवश्यक पाठ्यपुस्तक, कापी र कलम साथ तयार रहने र पूर्व कार्य गर्ने उत्कृष्ट भने धेरैजसो समय आवश्यक सामग्रीका साथ तयार रहने जसलाई हामी राम्रो समूह 3 अङ्क प्रदान गर्न सक्छौँ। यसै गरी कहिलेकाहीँ शैक्षिक सामग्रीहरू बिर्सने वा तयारी बिना कक्षामा आउने यस्ता विद्यार्थीहरू पनि हुन्छन् कक्षामा, जसलाई हामीले सामान्य भन्छौँ। अघि मैले यहाँ उल्लेख गरिसकेको छु, 50% उनीहरूको अवस्था राम्रो छ तर 50% सुधार गर्न आवश्यक छ। त्यसैले कहिलेकाहीँ शैक्षिक सामग्रीहरू बिर्सने, तयारी बिना कक्षामा आउने विद्यार्थीहरू र अत्यन्तै धेरै सुधार गर्नुपर्ने सामग्री बिना कक्षामा आउने, कतिपय पाठ्यपुस्तक, कपी, कलम लगायतका सामग्री बिना नै कक्षामा आउने र सिकाइ कार्यमा रुचि नदेखाउने समूहका विद्यार्थीहरू पनि हुन सक्छन् र त्यस्ता समूहमा अत्यन्त धेरै सपोर्ट गर्नुपर्ने हुन्छ र अङ्कमा हामी 1 अङ्क प्रदान गर्छौँ रुब्रिक्सभित्र तयारी र सामग्री व्यवस्थापनको सवालमा। यसरी तयारी र सामग्री व्यवस्थापन मूल्य यो कक्षा कोठा सक्रियताको मूल्याङ्कनको तेस्रो आधार हो भने चौथो आधार, महत्त्वपूर्ण आधार हामी भन्छौँ समूह कार्य र सहयोगको। चौथो आधार समूह कार्य र सहयोगको। समूह कार्य र सहयोगमा उत्कृष्ट रहने विद्यार्थीहरू सधैँ समूहको नेतृत्व लिन चाहना राख्छन्, साथीहरूलाई मद्दत गर्न प्रयास गर्छन्, खोज्छन्, गर्छन् र सामूहिक लक्ष्य प्राप्त गर्न खटिरहेका हुन्छन्। यस्ता विद्यार्थीहरू समूह कार्य र सहयोगमा उत्कृष्ट खालका विद्यार्थी हुन् भनेर भन्न सकिन्छ भने राम्रो जुन समूहमा पर्ने वा 3 अङ्क प्राप्त गर्ने विद्यार्थीहरू आफ्नो समूहको जिम्मेवारी इमान्दारीका साथ पुरा गर्ने र सहयोगी बन्ने हुन्छन्। तर यो 4 अङ्क प्राप्त गर्ने उत्कृष्टमा भएको विशेषताहरूभन्दा केही विशेषताहरू यिनमा कमी देखिन्छ भने समूहमा बस्ने तर आफ्नो जिम्मेवारीहरूलाई सुम्पने वा निष्क्रिय रहने समूहमा काम गरिरहँदा आफू त्यति धेरै जाँगर लगाउन नखोजेको जस्तो अनुभूति हुने सिकारहरू पनि पहिचान गर्न सकिन्छ र तिनलाई त्यही ढङ्गले सक्रिय रहनको लागि प्रोत्साहन गर्न सकिन्छ। उनीहरू सामान्य अवस्थाका छन् र रुब्रिकको अङ्कमा 2 अङ्क प्राप्त गर्ने सिकारहरू हुन् भने समूहमा काम गर्न अस्वीकार गर्ने वा समूहको वातावरण बिगार्ने खालका स्वभावका पनि हुन सक्छन्। त्यस्तो समूहकालाई प्रशस्तै सपोर्ट चाहिन्छ। हामीले बुझाउनुपर्छ, सम्झाउनुपर्छ र उनीहरूलाई समूहमा क्रियाशील हुनको लागि प्रोत्साहन गरिराख्नुपर्छ र यस्ता समूहहरू हामीले थप सहयोग गर्नुपर्ने समूह वा रुब्रिकमा 1 अङ्क आउने समूह भनेर भन्ने गर्छौँ। यसरी समूह कार्य र सहयोग जुन चौथो महत्त्वपूर्ण आधार हो, यसमा समूहमा नेतृत्व लिने, साथीहरूलाई मद्दत गर्ने, सामूहिक लक्ष्य प्राप्त गर्न खट्नेहरू 4 अङ्कका हुन्छन्, उत्कृष्ट हुन्छन् भने आफ्नो समूहको जिम्मेवारी इमान्दारीका साथ पुरा गर्ने र सहयोग बन्ने 3 अङ्कका राम्रा हुन्छन् भने समूहमा बस्ने तर आफ्नो जिम्मेवारीलाई सुम्पने वा निष्क्रिय रहनेहरू 2 अङ्क प्राप्त गर्ने खालका सामान्य हुन्छन् भने समूहमा काम गर्न अस्वीकार गर्ने वा समूहको वातावरण बिगार्ने स्वभावका पनि हुन्छन्। यसको अर्थ बालबालिका राम्रा छैनन्, खराब नै छन् भन्न खोजिएको होइन, तिनलाई बढी सहयोग चाहिन्छ। बढी सहयोगको माध्यमबाट उनीहरूको त्यो समूह कार्य र सहयोगको व्यवहारलाई बढाउन हाम्रो दायित्व हुन्छ। यसरी मैले यहाँहरूको बिचमा चारवटा कुराहरू प्रसङ्ग उठाएँ। विशेष गरी कक्षा कोठा सहभागिता मूल्याङ्कनको सवालमा एउटा छलफलमा सक्रियता को सन्दर्भको मूल्याङ्कन, दोस्रो सुन्ने र आदर गर्ने शैलीको बारेमा कुरा गरेँ मैले, त्यसै गरी तयारी र सामग्री व्यवस्थापनको कुरा गरेँ भने समूह कार्य र सहयोगको पनि अर्को महत्त्वपूर्ण कक्षा कार्य सहभागिताको मूल्याङ्कनको आधार हुन्छ। यसरी मुख्यतया चारवटा महत्त्वपूर्ण आधारहरूभित्र रहेर मैले भर्खरको छलफल यहाँहरूको बिचमा राखेँ र यो छलफल को क्रममा यहाँहरूको बिचमा केही कुरा राख्न चाहन्छु। कहिले गर्ने त, कसरी गर्ने त यो मूल्याङ्कन भन्ने धेरै शिक्षक साथीहरूका प्रश्नहरू छन्। पहिलो कुरा त हामीसँग नयाँ थिम, नयाँ पाठ पढाउनुभन्दा अगाडि यो रुब्रिक तयारी हुनु पर्यो, उहाँहरूको कक्षा कोठा सहभागिता रुब्रिक, र हरेक बालबालिकाले कक्षा कोठा सहभागिता रुब्रिक आफ्नो हातमा प्राप्त गर्नु पर्यो र त्यो आधारमा उनीहरूले आफ्नो मूल्याङ्कन आफै गरिरहन पाउनु पर्यो र उनीहरूलाई सिसा कलमको माध्यमबाट छिन्न लगाउने काममा हामीले अभ्यस्त गराउन सक्छौँ। र यो एउटा पाठ वा एउटा थिम समाप्त भइसके पछाडि त्यस थिमको ग्रेडिङ गर्न सकियो भने अत्यन्तै उपयोगी हुन्छ। त्यसैले मुख्य गरी यो रुब्रिक्स प्रयोग गर्दा एउटा निश्चित पाठ वा निश्चित थिम जुन सकिसकेपछि वा त्यस पुरा भइसके पछाडि सिकारुको मूल्याङ्कन गर्न उपयुक्त हुन्छ। अर्को महत्त्वपूर्ण कुरा जुन अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ, हामीले कक्षा कोठामा कतिपय सिकारहरू अन्तर्मुखी स्वभावका हुन्छन्। अन्तर्मुखी स्वभाव भएका विद्यार्थीहरूमा यस्ता खालका रुब्रिक प्रयोग गरेर कम अङ्क दिँदा उनीहरूको आत्मसम्मान भन्छौँ, सेल्फ इस्टिम झन् घट्ने हुनाले यस्तो पक्षमा शिक्षक सधैँ सजग हुनु जरुरी छ। र स्वभावैले कम बोल्ने विद्यार्थीहरू हुन सक्छन्, छलफलमा सक्रियता हुँदैन उनीहरूको धेरै, त्यसैले छलफलमा सक्रियता भनेर मूल्याङ्कन गरिरहँदा उनीहरूलाई सक्रिय बनाउनको लागि हाम्रा पहलहरू चाहिँ प्रशस्तै हुन जरुरी छ। केवल अङ्क दिएर, थोरै अङ्क दिएर उनीहरूको सेल्फ इस्टिमलाई कमजोर बनाउनु भन्दा पनि छलफलमा सक्रिय गराउने उपायहरू चाहिँ खोज्न जरुरी हुन्छ। त्यसैले केवल यो मूल्याङ्कन मात्र होइन, यो सिकाइ प्रक्रियाको महत्त्वपूर्ण निर्माणात्मक आधार भएको हुनाले कुन सिकारु कुन अवस्थामा छ भन्ने कुरा पहिचान गरिसकेपछि त्यो अवस्थाबाट त्योभन्दा राम्रो अवस्थामा लैजानको लागि के गर्न सकिन्छ, त्यसबाट अझै राम्रोमा लैजान के गर्न सकिन्छ भन्ने सन्दर्भमा शिक्षक सधैँभरि चनाको हुनु जरुरी छ। त्यसैले केवल रेटिङ गर्ने काम मात्रै मूल्याङ्कनको आधार होइन, यो निर्माणात्मक मूल्याङ्कन भएको हुनाले जसमा त्यो सिप वा त्यो शैली विकास भएको छैन उहाँहरूमा सपोर्ट गर्ने काममा चाहिँ हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। सँगै यस्ता मूल्याङ्कनका तरिकाहरू प्रयोग गरिरहँदा सम्बन्धित विद्यार्थीका अभिभावकहरूसँग पनि त्यतिकै कुराकानी गर्न सकिन्छ र उहाँहरूसँगको कुराकानीबाट हामीले उनीहरूलाई अब के गर्न सकिन्छ, कस्तो खालको छलफलमा सक्रिय सहभागी गराउन सकिन्छ उनीहरूलाई भन्ने पक्षमा पनि हामी सल्लाह लिन सक्छौँ, अभिभावकसँग उहाँको प्रतिक्रिया पनि लिन सक्छौँ, सहयोग पनि लिन सक्छौँ। यसरी एउटा राम्रो वातावरण तयार गरेर कक्षा कोठालाई अत्यन्तै सबल बनाउनु हाम्रो दायित्व हो। त्यसैले अहिलेको पछिल्लो चरणको मूल्याङ्कनमा हामी के भन्छौँ भन्दा कक्षा 1 प्रथम अनेक, कक्षा कोठामा एकै खालका प्रथम अङ्कको आधारमा, ग्रेडको आधारमा प्रथम हुने व्यक्ति मात्रै प्रथम होइन। कक्षा कोठामा धेरै खाले प्रथमहरू हुन सक्छन्। कोही सङ्गीतमा रुचि राख्नेहरू हुन सक्छन्, कोही नृत्यमा रुचि राख्ने हुन सक्छन्, कोही चित्र निर्माण बनाउनको लागि रुचि राख्ने हुन सक्छन्, कोही अघि आएर बोल्न रुचि राख्ने हुन सक्छन्, कोही राम्रो लेख्ने खालका हुन सक्छन्, कुनै सिकारुहरू एकदमै अन्तर्मुखी स्वभावका हुँदाहुँदै पनि राम्रो क्षमता देखाउने प्रकृतिका हुन सक्छन्, कोही सिकारुहरू साथीहरूसँग निकै घुलमिल हुने र सिक्ने स्वभावका हुन सक्छन्। यी विभिन्न प्रकृतिका सिकारुहरू पहिचान गरेर हरेकलाई सहयोग गर्नु, हरेकलाई उनीहरूको सिकाइ प्रक्रियालाई अघि बढाउनको लागि सहयोग पुर्याउनको निम्ति कक्षा कोठा सहभागिताको मूल्याङ्कन गरिरहनु पर्ने आवश्यकता हुन्छ। मैले अघि यहाँहरूको बिचमा चारवटा सूचकको आधारमा कक्षा कोठा सहभागिताको मूल्याङ्कनको प्रसङ्ग उठाएँ। चारैवटा सूचकहरूमा यदि कुनै सिकारुहरू उत्कृष्ट छन् भने सिकारुहरूले 4 मल्टिप्लाई बाई 4 16 पूर्णाङ्क हुन्छ त्यो रुब्रिकको, र उनीहरूले 16मा कति अङ्क प्राप्त गर्छन्, 16मा 16 अङ्क प्राप्त गरे 100% हुन्छ, 15 अङ्क प्राप्त गरे प्रतिशत निकाल्न सकिन्छ, 14 अङ्कको आफ्नै प्रतिशत हुन्छ, 13को आफ्नै प्रतिशत हुन्छ। यसरी रुब्रिकका माध्यमबाट उनीहरूको कक्षा सहभागिताको प्रतिशत निकालेर त्यो प्रतिशतलाई ग्रेडमा बदल्न प्रयत्न गर्यो भने मूल्याङ्कन सुरु हुन्छ, जहाँ कुनै पनि अन्य तरिकाका हामीलाई धेरै परीक्षाहरू लिइरहनु पर्ने आवश्यकता हुँदैन। र विशेष गरी यो कक्षा सहभागिताको मूल्याङ्कनका निम्ति हामीले धेरै मूल्याङ्कनका साधनहरूको प्रयोग गर्छौँ। अहिले एउटा महत्त्वपूर्ण साधन भनेको अवलोकन हो। नियमित अवलोकन, कसले के गरिराखेका छन्, कस्तो प्रतिक्रिया दिइराखेका छन्, कसरी सहभागी भइराखेका छन्, त्यो अवलोकन एउटा महत्त्वपूर्ण आधार हो भने कतिपय रुजुसूची चेकलिस्टहरू पनि बनाउन सकिन्छ, केही कुराहरू हेर्ने रुजुसूची बनाउन सकिन्छ, श्रेणी मापन रेटिङ स्केल बनाउन सकिन्छ। रुब्रिक्स त मैले यहाँ कुरा गरिसकेँ, सबभन्दा भरपर्दो साधन भनेकै रुब्रिक्स हो। त्यो रुब्रिक्स निर्माण गरेर प्रयोग गर्न सकिन्छ। मौखिक प्रश्नहरू सोधेर उत्तरहरू लिन सकिन्छ उनीहरूसँग। कुनै घटनाको बारेमा वर्णन गर्न लगाएर पनि उहाँहरूका बारेमा कक्षाको सहभागिता बढाइरहन सक्छौँ हामीले। र अन्य विभिन्न यस्ता गतिविधिहरूमा उनीहरूलाई सक्रिय सहभागिता गराउन सकियो भने पक्कै पनि कक्षा कोठा सहभागिता बढेर जान्छ। आजको यो छोटो भिडियोमा मैले विशेष गरी निर्माणात्मक मूल्याङ्कनका 9वटा विभिन्न तरिकाहरूमध्ये पहिलो तरिका कक्षा कोठा सहभागिताको बारेमा केही कुरा यहाँहरूको बिचमा राखेँ। यो नै सबै अन्त्य कुरा होइन। यहाँहरूलाई कम्तीमा कक्षा कोठा सहभागिताको नियमित मूल्याङ्कन विभिन्न तरिकाले गरिराख्न सकियो भने सिकारुहरूको सक्षमता, क्षमता, सिकारुहरूमा देखिएको सिकाइ ग्यापहरू पनि आइडेन्टिफाई गर्न सकिन्छ र सिकारुहरूको विविधता पनि पहिचान गर्न सकिन्छ। ती सबै कुराहरू गर्दै गर्दै सिकाइलाई प्रभावकारी बनाउनको निम्ति हामी सबैले लागि पर्न सक्यो भने पक्कै पनि यो आवधिक परीक्षाहरूबाट एउटा दुईटा तिनवटा परीक्षाबाट भन्दा यसरी नियमित मूल्याङ्कन गर्दा सिकारुहरूको मूल्याङ्कन पनि प्रभावकारी हुन्छ। यो मूल्याङ्कन प्रक्रियाले सिकाइमा पनि सहयोग गर्छ। त्यसैले म सम्पूर्ण आदरणीय शिक्षक साथीहरूलाई यो ढङ्गले कसरी प्रभावकारी कक्षा कोठा सक्रियता बढाउन सकिन्छ भन्ने पाठमा हाम्रो ध्यान जान सक्यो भने यो उपयोगी हुन्छ भन्दै आजको यो तेस्रो श्रृङ्खला यहाँहरूले पहिलो र दोस्रो हेरिसक्नु भएको छ भन्ने लाग्छ। तेस्रो श्रृङ्खला मैले सिकाइका 9 तरिकामध्ये पहिलो तरिका कक्षा कोठा सहभागिताको बारेमा प्रस्तुत गर्ने जमर्को गरेँ र पक्कै पनि यो भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन नभुल्नुहोला र यहाँहरूको प्रतिक्रिया नै भोलिका अन्य भिडियोहरूको आधार बन्ने हुनाले यहाँहरू सम्पूर्णमा पुनः हार्दिक आभार व्यक्त गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु र आगामी चौथो श्रृङ्खलामा अर्को 9 तरिकामध्ये दोस्रो तरिका लिएर यहाँहरूको बिचमा उपस्थित हुनेछु। हुन्छ, हस्, thank you very much, thank you once again.